नमो नमः। हामी गत कक्षामा चार प्रकारका साधनहरूमध्ये तीन प्रकारका साधनहरूको अध्ययन गर्यौं। हामीले षट सम्पत्तिको बारेमा पनि बुझ्यौं। अब हामी आज ती चार प्रकारका साधनमध्ये अन्तिम साधन मुमुक्षुत्व साधनको ज्ञान गर्नेछौँ। हामी अघि बढौँ। मुमुक्षुत्व भनेको के हो? मुमुक्षुत्व भनेको मोक्षो मे ब्रियाति इच्छा, मोक्षको लागि तीव्र इच्छा हुनु नै मुमुक्षुत्व हो। संसारको सुखभोगलाई त्यागेर, संसार मिथ्या मानेर केवल ज्ञान र वैराग्यको बाटोमा अग्रसर हुँदै मोक्षको बाटो रोज्नु, मोक्षको इच्छा राख्नु नै मुमुक्षुत्व हो। यी चार प्रकारका साधनहरू नित्यानित्य वस्तु विवेक, वैराग्य, षट सम्पत्ति एवं मुमुक्षुत्व, यी चार प्रकारका साधनहरूको पालना हामीले राम्रोसँग गर्यौं भने मात्र यति चार प्रकारका साधनहरू हामीमा भयो भने मात्र हामी मोक्षको लागि योग्य बन्दछौँ। एतत् साधन चतुष्टयम, यिनै चारवटा मोक्षको लागि मार्गदर्शक रूपमा अर्थात् मोक्षको मार्गमा हिँड्नको लागि अनिवार्य साधनाहरू रहेका छन्। हामीले यी चार प्रकारका साधनहरूको अध्ययन गर्यौं। अब हामी यति चार प्रकारका साधनहरूको अध्ययन गरेपछि मात्र तत्त्व विवेक अध्ययन गर्न योग्य बन्दछौँ। भगवान शङ्कराचार्य भन्नुहुन्छ तत्त्व विवेक कह, तत्त्व विवेक भनेको के हो? अब हामी तत्त्व विवेक भनेको के हो भन्दा आत्मा सत्यम तदन अन्यत् सर्वं मिथ्येति, अर्थात् आत्मा सत्य छ, तद अन्य त्योदेखि अरू जति पनि छन् सर्वं मिथ्येति, सबै मिथ्या छन्। केवल एउटा आत्मा छ, त्यो नै सत्य हो, अरू सबै असत्य हो। सृष्टिकालदेखि नै जो व्याप्त छ, ज्ञान प्रदान गर्ने तत्त्व बनेर बसेको छ, त्यो नै आत्मा हो, त्यो नै सत्य छ। अरू सबै प्रकृतिबाट उत्पत्ति भएका, निर्मित भएका वस्तुहरू सबै असत्य छन् भन्ने कुराको ज्ञान हुनु नै तत्त्व विवेक हो। अब फेरि यदि आत्मा सत्य छ भने त्यो आत्मा भनेको के हो त भनेर प्रश्न आउँछ। त्यसैको निवारणमा फेरि भगवान शङ्कराचार्य भन्नुहुन्छ स्थूल सूक्ष्म कारण शरीराव्यतिरिक्तः पञ्चकोशातीतः सन् अवस्थात्रय साक्षी सच्चिदानन्द स्वरूपः सन् यतिष्ठति स आत्मा। अर्थात् स्थूल सूक्ष्म कारण शरीर, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर देखि अतिरिक्त त्योभन्दा भिन्न पञ्चकोशातीत पाँच प्रकारको कोषदेखि, पञ्चकोशा पाँच कोषदेखि, ती पाँच कोष भने के के हो त भन्दा अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय गरी यी पाँच प्रकारका कोषहरू छन् त्योभन्दा धेरै टाढा रहेको अवस्थात्रय साक्षी, तीनवटा अवस्था, तीन अवस्था भनेको जाग्रत, स्वप्न र सुषुप्ति, यी तीन अवस्थामा साक्षी भएर सत्यचित आनन्द स्वरूप भएर जो रहन्छ, यथावत रहन्छ, बस्दछ, त्यो नै आत्मा हो। आत्मा कस्तो रहेछ त? तीन प्रकारका शरीर छन्, जुन तीन प्रकारका शरीरदेखि भिन्न, पाँच कोषदेखि टाढा टाढा भएको पञ्चकोशातीत, तीन अवस्थामा साक्षी भएर सच्चिदानन्द स्वरूप भएर बस्ने भएको त्यस्तो प्रकारको आत्मा आत्मा हो। अरू सबै के हो त? मिथ्या हो। त्यो नै के हो? सत्य हो आत्मा, अरू सबै मिथ्या हो। अब फेरि प्रश्न गर्नुहुन्छ, स्थूल शरीरम किम? फेरि स्थूल शरीरभन्दा भिन्न आत्मा त भनियो, फेरि त्यो स्थूल शरीर भनेको के हो त? स्थूल शरीर के हो जान्नु पर्यो। स्थूल शरीर नजानेसम्म त हामी आत्मालाई बुझ्न सक्दैनौँ। कसैले कालो भन्दा भिन्न लिएर भन्न त पहिला कालो बुझ्नु पर्यो नि त। कालो बुझेपछि पो कालो भन्दा भिन्न जुन भए पनि भयो भन्ने भयो। कालै नबुझेसम्म त हामीले कालो भन्दा भिन्न कुन हो कुन हो थाहै छैन। त्यस्तै प्रकारले आत्मा स्थूल शरीरभन्दा भिन्न छ भनेर आत्मालाई बुझ्नको लागि त स्थूल शरीर के हो भनेर बुझ्न जरुरी छ। त्यसैले फेरि स्थूल शरीरको बारेमा बताउनुहुन्छ, त्यसले हामी फेरि भोलि गर्नेछौँ, त्यसको अध्ययन भोलि गर्नेछौँ। आजलाई यतिमै क्लास अन्त्य गरौँ। आजको कक्षा यति नै। हरि ओम तत्।